हामीले पुनः एल क्लासिको हेर्न पाउँदैछौँ, त्यो पनि फाइनलमा, सुपर कपको फाइनलमा। हिजो राति भएको सेमी फाइनल जुन चाहिँ एथलेटिको बिलबाओको अगेन्स्टमा चाहिँ बार्सिलोनाले चाहिँ 2-0ले जित निकाल्दै आफ्नो यात्रा फाइनलतिर लगेको छ। अब आज भएको जुन सेमी फाइनल जुन चाहिँ रियल म्याड्रिड मायोर्कासँग खेल्दैछ, यो म्याचको बारेमा पनि हामी पुरै भिडियोमा कुरा गर्नेछौँ। यदि यो म्याच निकाल्यो भने हामी एल क्लासिको देख्न पाउँछौँ। Obviously as a Real Madrid fan, as a Barca fan होइन, जो जति जे भए पनि रियल म्याड्रिड र बार्साको फ्यानको लागि त यो म्याच अति इपिक हुन्छ। एज अ न्युट्रल फ्यान भएर पनि बार्सा र रियलको म्याच हेर्नै मजा बेग्लै हुन्छ। त्यो जुनसुकै कन्डिसन होस्, त्यो टिमको फर्म कस्तो छ, त्यो के हुन्छ थाहा छैन, तर एल क्लासिको भनेको एल क्लासिको हुन्छ। त्यो फ्यान बेसको जुन चाहिँ चर्काचर्की, फ्यान बेसको तर्क वितर्कको चर्काचर्की छुट्टै नै हुन्छ र फुटबलको बजार नै तात्तिन्छ भन्दा पनि फरक नपर्ला। र यो बारेमा चाहिँ जुन चाहिँ बेलुका हुने म्याचको र हिजो बेलुका भएको म्याच के के भएको थियो भन्ने बारेमा चाहिँ तपाईँहरूलाई यो भिडियोमा नै चर्चा गर्नेछु। त्यस्तै हाम्रो लिभरपुलले चाहिँ काराबाओ कपमा चाहिँ टोटनह्याम अगेन्स्टमा हारेको छ, यसको बारेमा पनि छोटो बारेमा चाहिँ यो भिडियोमा नै चर्चा गर्नेछु। त्यस्तै ड्यानी ओल्मोको चाहिँ एउटा रजिस्टरको बारेमा अथवा त्यो कति म्याच खेल्छ र कति म्याचको लागि चाहिँ रजिस्टर गरेको हो, कसले गरेको हो, के खुसी छन् के छन् भन्ने बारेमा पनि तपाईँहरूलाई यही भिडियोमा नै चर्चा गर्नेछु होइन। त्यस्तै अन्य कुनै ट्रान्सफर मार्केटको बारेमा पनि थोरै अपडेट दिनेवाला छु र त्यसको डिटेलली भिडियो म भोलि बनाउनेवाला छु। भोलि त हुँदैन होला, किनभने रियल म्याड्रिडको आजको म्याच छ, त्यो म्याच ल्याएर भोलि आउँछु, यानि कि कुनै खाली टाइम भएको बेला डिटेलली कति प्लेयरहरू फ्री एजेन्टमा रहेका छन्, कुन प्लेयर कहाँ जाने सम्भावना छ, रुमर कस्तो चलेको छ भन्ने बारेमा भोलि बनाउँछु। र त्यसै गरी आज बेलुका नै अल नासरको पनि म्याच छ, यानि कि क्रिस्टियानो रोनाल्डोको कति लङ समयपछि तपाईँले म्याच देख्न पाउनुहुन्छ। सेड्युल पनि कस्तो मिलेको छ, तपाईँ अगाडि अल नासरको म्याच हेर्दै जानुहोस्, त्यसपछि चाहिँ रियल म्याड्रिडको म्याच हुन्छ। ब्याक टु हामी सबैभन्दा पहिला जुन चाहिँ हिजो एथलेटिको बिलबाओ र बार्सिलोनाको कुरा गरौँ है। हिजोको म्याच बार्सिलोनाको लागि च्यालेन्ज पनि थियो र राइभलरी पनि थियो र यो म्याचमा चाहिँ उनीहरूले रिभेन्ज पनि लिनु है। किन भन्नुहुन्छ च्यालेन्ज किन छ भने एथलेटिको बिलबाओ यति फर्ममा थियो, ब्याक टु ब्याक जित निकाल्दै आइरहेछ। पछिल्लो म्याच हेर्नुहुन्छ भने 6-7वटा म्याचमा कुनै पनि म्याच हारेको छैन, कि जितेको छ कि ड्र खेलेको छ। ड्र पनि सायद मलाई जहाँसम्म लाग्छ एउटा म्याच मात्र खेलेको छ। त्यस्तो फर्ममा आएको क्लबसँग बार्सिलोना जुन चाहिँ पछिल्लो समय चाहिँ उसको कन्सिस्टेन्स छैन, कोही म्याच एकदमै हाई दिइरहेको छ, कुनै म्याचमा जित्नै पर्ने म्याच जितिरहेको छैन, एउटै कन्सिस्टेन्स दिन दिइरहेको छैन, उसको फर्म चाहिँ अप्स एन्ड डाउन भइरहेको छ। र पछिल्लो म्याचको कुरा गर्नुहुन्छ भने त उसलाई स्ट्रगल नै थियो। त्यो हिसाबले गर्दा कसले कतै एथलेटिको बिलबाओबाट चुकिहाल्छ कि भन्ने एउटा शङ्का थियो, जुन शङ्कालाई हटाइदियो। त्यसै गरी अर्को कुरा गर्ने हो भने एथलेटिको बिलबाओले योभन्दा पहिलो सिजनमा नै बार्सिलोनालाई नै यही रेसबाट नै आउट गरिदिएको थियो, 2-4 को कहानी बनाएको थियो। त्यो हिसाबले पनि एथलेटिको बिलबाओ चाहिँ बार्सिलोनाको लागि हाबी बन्छ कि भन्ने एउटा सोच थियो। Thank you Barcelona, जसले चाहिँ यस्तो ब्युटिफुल जित निकालेको छ, जसले गर्दा हाम्रो एउटा एल क्लासिको हेर्ने सपना पुरा हुन सक्छ कि भन्ने एउटा आशा पलाएको छ। त्यसपछि हिजोको म्याच जुन तरिकाले बार्सिलोनाले खेल्नुपर्ने हो त्यो तरिकाले त खेलेको थिएन। अभियसली जसरी मिडफिल्डमा कम्प्याक्ट थियो, डिफेन्समा जति कम्प्याक्ट थियो त्यति भने उनीहरू अट्याकिङ लाइनमा भने कम्प्याक्ट थिएन, अट्याकिङ लाइनमा क्लियरेन्स थिएन, क्लियरेन्स छँदै थिएन, क्लिनिकल छँदै थिएन। त्यो हिसाबले गर्दा हिजो लेवान्डोस्कीको मिस त्यति नै भइरहेको थियो। राफिनियाको जुन कटब्याकको उसलाई लेवान्डोस्कीले कति मिस्टेक गर्यो, त्यसपछि राफिनिया आफैले पनि 1v1 को सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सकेन। त्यसपछि हिजो अट्याकिङ लाइनअपमा खेलेको थियो त त्यो लमिन यामाल। लमिन यामाल इन्जोर्ड भएर आएको छ त्यत्रो टाइमपछि, जुन प्लेयरले नै हिजो नै गोल हानिदियो र त्यो प्लेयरले कुन ठाउँबाट क्यारी गर्छ, कसरी अपोनेन्ट टिमलाई खोल्छ, पुरै यस्तो मास्टर क्लास खेलिदिन्छ जुन कुरा नै छोडिदिनुहोस्। हिजोको म्याचमा पनि गोल पनि गरिदियो। त्यसपछि गाभी लङ इन्जुरीपट्टि आइसकेपछि र फर्स्ट गोल हान्यो बार्सिलोना। त्यसपछि हिजोको एउटा hero, man of the match भन्न त मिल्दैन तर खतरै भन्नुपर्छ होइन। सेजनीको कुरा गरौँ न, सेजनी बुढो बाजेले हिजो बार्सिलोनालाई सेभ गरेको क्या, हिजो किप्परमा ब्रिलियन्स गरेको थियो क्या, ब्रिलियन्स। त्यसपछि तपाईँको बाल्देको कुरा गर्नुहुन्छ भने रन अति बवाल लिएको थियो र त्यसपछि पछाडि र सबै प्लेयरले हिजोको म्याचमा राम्रो खेलेका थिए। तर जुन चाहिँ म अट्याकिङ लाइनअप चाहिँ जुन चाहिँ राफिनिया र लेवान्डोस्कीबाट चाहिँ डिसपोइन्टेड छु। I hope तपाईँहरूलाई पनि योबाट चाहिँ कन्भिन्सवाला थियो जस्तो चाहिँ लाग्दैन। त्यसपछि हामी एथलेटिको बिलबाओको कुरा गरौँ। एथलेटिको बिलबाओको पनि हिजो फिनिसिङ भने राम्रो थिएन।
त्यसै गरी हिजोको म्याचमा पनि उनीहरू अफसाइडको फन्दामा परे। हिजो दुईवटा त कन्जुकेटिभ अफसाइड ट्र्याप नै गोल भएका। त्यसपछि बार्सेलोनाको एउटा प्लेयरको मैले तारिफ गरिनँ भने यो गेमको औचित्य हुँदैन। जहाँ पेड्री, सायदै तपाईँलाई लाग्छ होला पेड्रीले हिजो गोल पनि गरेन, एसिस्ट पनि गरेन, किन चाहिँ तारिफ गर्छ जस्तो लागिरह होला। पेड्रीले हिजो यस्तो रोल खेल्दा थियो नि जुन कुरै छोडिदिनु। उसले डिफेन्स पनि गरिरहेको थियो, उसले अगाडि बल डेलिभरी गर्न पनि गरिरहेको थियो, गेमको टेम्पोलाई पक्रेको थियो, गेमलाई कुन तरिकाले चलाउने पुरै हिजो पेड्रीले नै रन गरिरहेको थियो। त्यो हिसाबले हिजोको मजाको चाहिँ पेड्रीलाई थियो। त्यसपछि जुन लमिन एमालको कुरा गर्दाखेरि जुन इनिगो मार्टिनेज, सरी गाइज मेरो प्रोनाउन्सिएसन मिस्टेक भयो, माफ गर्दै, इनिगो मार्टिनेजको जुन प्रेसरले गर्दा जुन लमिन एमालले गोल गर्न पाएको थियो, भनेको मतलब डिफेन्सले च्यापेर चाहिँ उता अफेन्सिभमा चाहिँ इम्प्याक्ट पारिरहेको थियो, तर अफेन्सिभमै भएको प्लेयरले चाहिँ फिनिस भने गर्न सक्छ। तपाईँ लेवान्डोस्कीको कुरा गर्नुहुन्छ भने लेवान्डोस्कीले आफै पनि एक्सेप्ट गरेको छ कि मेरो माइन्डले कतिखेर काम नै गर्न सक्दैन। तपाईँ हिजोको कुरा गर्नु न, त्यो ट्याप इन गर्नुपर्ने कुरा उसको माइन्ड र फुटसँगै चलिरहेको छ। त्यो हिसाबले पनि लेवान्डोस्कीको चाहिँ प्रदर्शन चाहिँ खस्किँदै गइरहेको छ। त्यसपछि हिजो युनाई सिमोन जुन चाहिँ हाम्रो अपोनेन्ट टिमको कुरा गरौँ, युनाई सिमोनले पनि एकदमै खतरा खेल्दै थियो, स्विपर किप्परको रोल खेल्दै थियो, अगाडि आएर बल फाल्दै थियो। हुन्छ नि, राफिनियाको बल खोज्नु छ कि उता लमिन यामालको बल खोज्नु छ कि एक स्टेप बल अगाडि गयो कि त्यो प्लेयरले बल दिइहाल्यो। त्यसपछि लिएर एथलेटिको बिलबाओले चाहिँ एकैचोटि चाहिँ 3-4 जना प्लेयर चेन्ज गरिदियो, जहाँ निको विलियमलाई हालिदियो। त्यसपछि हिजोको म्याचमा एथलेटिको बिलबाओको इनाकी विलियम बबाल मनपर्छ क्या, तर इनाकी विलियमले हिजोको म्याचमा चाहिँ पर्फेक्सन देखाउनु सक्छ। र हिजोको म्याचको कहानी यति नै थियो र म यति भन्न चाहन्छु, बार्सेलोनाको चाहिँ अट्याकिङ चाहिँ त्यति इम्प्रेसिभ भने थिएन हिजोको म्याच, होइन। त्यसपछि तपाईँको आफै नै हेर्नु न, उसको स्ट्याटसकै आधारमा कुरा गरौँ न, हिजो उसले 14 सर्ट हानेको थियो, 8वटा सर्ट टार्गेट हान्यो, सर्ट ठिकै हो। त्यसपछि 7वटा बिग चान्समा 5वटा बिग चान्सेस मिस गर्नु, 7वटामा 5वटा बिग चान्सेस मिस गर्नु भनेको कति क्लिनिकल थियो तपाईँ आफै नै कुरा गर्नु है। त्यो हिसाबले गर्दा चाहिँ म हिजो बार्सेलोनाको चाहिँ अट्याकिङबाट चाहिँ डिसपोइन्टेड थिएँ। र एनिवे म्याच निकाल्यो र गाभी र लमिन एमाल चाहिँ हिजोको हिरो बने र पेड्रीले चाहिँ क्रिएटिभ रोल निर्वाह गरेका हुन्। त्यसपछि डिफेन्समा पनि सबैले ब्यालेन्स खेलेका। र त्यसपछि हामी अर्को कुरा गरौँ जुन चाहिँ हाम्रो आज रियल म्याड्रिड र मायोर्काको गेम। भिनिसियस खेल्छ, किनभने भिनिसियसको दुईवटा म्याच मिस चाहिँ त्यो लालिगाको मात्र गर्छ, जुन कुरा चाहिँ मैले पहिला नै अपडेट गराइसकेको छु। त्यसपछि I hope आज चाहिँ कामाभिङ्गालाई चाहिँ स्टार्ट नगराएर चाहिँ सेबुलसलाई गर्नु भन्छु म, किनभनेपछि कामाभिङ्गाको फर्म खासै त्यति राम्रो छैन र अस्ति जुनियर टिममा पनि खेलाएको थियो। I hope हुन्छ पनि त्यही नै होला। र त्यसपछि हाम्रो आज चाहिँ 4-3-3 को फर्मेसन आउँछ होला। त्यसै गरी आज चाहिँ यो म्याच जित्नको लागि रियल म्याड्रिडले अति नै अद्भुत लगाउँछ र यो म्याचको लागि मलाई खासै डर त छैन, यो म्याच ढुक्क नै निकाल्छ। र आज हाम्रो किलियन एम्बापेले पनि खेल्छ, भिनिसियसले पनि खेल्छ, रोड्रिगोले नि खेल्छ। त्यसपछि आज हाम्रो अलाबा पनि सायद ब्याक भएर बेन्चमा चाहिँ देखिन्छ होला। त्यसपछि हाम्रो डिफेन्समा चाहिँ चुवामेनी खेलाउने कि राउल एसेन्सियो खेलाउने भन्ने प्रश्न छ, त्यसमा चाहिँ हाम्रो चुवामेनी नै खेल्छ होला। त्यसपछि हाम्रो फुलब्याकहरू त्यसै सधैँ जस्तै लुकास भास्केस र मेन्डी अथवा फ्रेङ्क गार्सिया मध्ये एकजना हुनेछ, यानि कि मेन्डी नै हुन्छ होला जस्तो लाग्छ, तर फ्रेङ्क गार्सिया पनि गराउन सक्छ। र त्यसपछि यो जित निकालिसकेपछि मैले अघि नै कुरा गरिहालेँ, एल क्लासिको आउँछ। त्यसपछि अर्को डेनी ओल्मोको रजिस्टरको कुरा छ। डेनी ओल्मोको रजिस्टरको कुरा हिजोसम्म लथालिङ्ग थियो। त्यसपछि CSD जुन चाहिँ स्पेनिस फुटबल फेडरेसन हो र यसले चाहिँ अब त्यहाँ चाहिँ के भएको भनेपछि तपाईँको हाम्रो लापोर्तेले चाहिँ त्यहाँ केस हाल्दाखेरि या त त्यहाँ केस सबमिट गर्दाखेरि के भन्यो भने प्लेयर चाहिँ ट्राभल गरेर गइसक्यो र त्यहाँ स्पेनिस सुपर कप चाहिँ खेल्न पाउनुपर्छ भन्ने तरिकाले चाहिँ त्यहाँ अप्रोच राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ अप्रुभल दिएको होइन। त्यो कुराको लागि अन्य क्लब हिजोको एथलेटिकै बिलबाउकै जुन प्रेसिडेन्टले नै भनेका छन्, त्यसको उसले नै भनेको छ यो चाहिँ एउटा पोलिटिकल भाष्य हो र जुन कुरा चाहिँ पोलिटिकल इस्युलाई सहज पार्नको तरिकाको डिसिजन हो, यो कुरामा चाहिँ लालिगा र ऊ आफै पनि हुनुपर्छ भन्ने कुराले गरेको छ। त्यो कारणले गर्दा उसले चाहिँ सुपर कपको दुईवटा म्याचको लागि मात्र एप्रुभल पाएको थियो, तर हिजोको म्याच खेल्न पाएन र अर्को फाइनल भने उसले चाहिँ खेल्न पाउनेवाला छ। तर भने अन्य म्याच जुन लालिगाको लागि अन्य म्याचको लागि भने अहिलेसम्म कन्फर्म भएको छैन। यो न्युजको चाहिँ कन्फर्म आयो भने तपाईँहरूलाई म अपडेट गराउने नै छु। त्यसपछि कुरा गरौँ टोटनह्याम र लिभरपुलको, जुन चाहिँ काराबाओ कपको चाहिँ सेमिफाइनलको फर्स्ट लेग थियो, जुनमा चाहिँ अस्ति भर्खरै आर्सनल र न्यू क्यासलको उता कहानी चलिरहेको छ भने यता लिभरपुलको र टोटनहामको म्याच चलिरहेको छ। र न्यू क्यासलले उता आर्सनललाई हरायो भने हिजो टोटनहामले लिभरपुललाई हरायो हैन। हिजो लिभरपुलले हार्यो भन्दा नराम्रो त लाग्छ नि हैन। जुन टिम यस्तो फर्ममा छ, अस्ति भर्खरै युनाइटेडको सँग हार्यो। युनाइटेडसँग हार्दा त मैले हिजो नै एउटा रमाइलो किस्सा भनेको थिएँ, एलेक्जेन्डर आर्नोल्ड र भर्गिल भेन्टाइकको ध्यान नै रियल म्याड्रिडतिर छ अनि कसरी चाहिँ म्याच निकाल्न सक्छन्, कसरी चाहिँ गेममा फोकस गर्न सक्छन् भन्छन्। हिजोको म्याच पनि त्यसरी नै निक्ल्यो। र मलाई लिभरपुलको चाहिँ फर्म हल्का खस्केको जस्तो कहिलेदेखि लागेको थियो भने जुन चाहिँ लिभरपुलले चाहिँ च्याम्पियन लिगको चाहिँ नथिङहामको म्याच खेलेको थियो त्यो दिनदेखि नै कतै लिभरपुल चाहिँ हल्का भए पनि फर्म लुज गरिरहेको जस्तो लाग्थ्यो। तर बिचमा पनि दुई चारवटा म्याच निकाल्यो, तर जुन अस्ति हाम्रो युनाइटेडको अगेन्स्टमा जुन तरिकाले खेल्यो त्यो पनि खराब प्रदर्शन नै थियो। लिभरपुलको कम्पेयरमा त खराब प्रदर्शन नै हो नि त, उसले तर आफ्नो दिन त दिएको हो र युनाइटेडको अगेन्स्टमा बराबरी कम्पिटिसन दिने खालको दिएको हो, तर उसको जुन पोटेन्सियल थियो त्यो पोटेन्सियलको म्याच भने निस्केको थियो। र त्यसै गरी हिजो टोटनहामको अगेन्स्टमा पनि त्यस्तै म्याच निकालेको छ। र I hope, मलाई के लाग्छ भने काराबाउ कपमा पनि, च्याम्पियन लिगमा पनि, जुनसुकैमा भए पनि र स्पेनिस सुपर कपमा भयो भने एउटा कम्पिटिसन खालको म्याच हुनुपर्छ जस्तो लाग्छ। र त्यही कारणले गर्दा टोटनहाम र न्यू क्यासल चाहिँ फाइनलमा जाओस् चाहिँ मेरो मन चाहिँ छैन, मेरो मन चाहिँ आर्सनल र लिभरपुल जाओस् चाहन्छु। त्यो हिसाबले चाहिँ फर्स्ट लेगको जे भए पनि सेकेन्ड लेगको चाहिँ राम्रो गरोस् चाहन्छु। त्यो म्याचको कहानी ल्याएर फेरि पनि आउने नै छु। र मैले भनिहालेँ ट्रान्सफर मार्केटको अपडेटको भिडियो चाहिँ मेरो सायदै पर्सि आउँछ होला, यानि कि जुन दिन खाली हुन्छ त्यो दिन आउँछ। भोलि त अभियसली रियल म्याड्रिडको र अथाह कहानी छन् फुटबलका, ती ल्याएर आउने नै छु। र अहिलेको लागि यति भन्दै बाई बाई गर्छु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु।